124औं धरान स्थापना दिवस, धरान डे, धरान उत्सवको अवसरमा आयोजित बृहत श्रमदाताहरूको र्याली सुरु भएको छ। यो भारतीय भूतपूर्व सैनिक सङ्घ नेपाल केन्द्रीय कार्यालय भारतीय भूतपूर्व सैनिकहरूको पनि सहभागिता रहेको छ। ल हेर्नुहोस्, भूतपूर्व सैनिकहरू पनि आजको यो बृहत श्रमदाता अभियानमा, श्रमदाता र्यालीमा हुनुहुन्छ। दर्शक महानुभावहरू, श्रमदाताहरूको र्याली अथवा श्रमदाताहरूको हेर्नुहोस् न उपस्थिति यति व्यापक, यति बृहत रूपमा भइरहेको छ। यो माथिबाट तल तलसम्म आजको र्याली एकदमै बृहत छ। दर्शक महानुभावहरू, आजको श्रमदाता र्याली एकदमै बृहत सहभागिता, बृहत उपस्थिति देखिरहेको छौँ र मेयर हर्क साम्पाङज्यू पनि आइसक्नु भएको छ। प्रत्येक यहाँ र्यालीमा सहभागिता जनाउनुहुने व्यक्तिहरूको हातमा औजार छ, श्रमदाताहरूको औजार, श्रमदानको औजार एकदमै बृहत। मेयरज्यू पनि आइसक्नु भएको छ। ल र्याली सुरु भयो दर्शक महानुभावहरू।
Previous mode. Previous song. Previous song.
ल र्याली अहिले ठ्याक्कै पब्लिक स्कुलबाट बाहिर चतरा लाइन बाटोमा निस्किसकेको छ। दर्शक महानुभावहरू, एकदमै बृहत सहभागिता रहेको छ। पब्लिक स्कुलबाट बाहिर चतरा लाइन यो छाता चोकतर्फ जाँदैछ अहिले यो श्रमदाताको र्याली। एकदमै खचाखच रहेको छ। पब्लिक हाई स्कुलबाट 124औं धरान स्थापना दिवस, धरान डे, धरान उत्सवको अवसरमा आयोजित बृहत श्रमदाताहरूको र्याली सुरु भएको छ। यो र्याली छाता चोक हुँदै माथि लक्ष्मी चोक हुँदै पानी अफिसबाट कार्यक्रम स्थल रङ्गशाला दक्षिणपट्टिको मैदानमा जानेछ।
सांस्कृतिक आवासीय समिति धरानको 124औं स्थापना दिवसको अवसरमा यही
विद्यार्थीहरूको नारा हर्क साम्पाङ।
गते आयोजित धरान उत्सवमा यहाँहरूको गरिमामय सहभागिताको निम्ति
हेलो हेलो, नमस्ते। यो श्रमदाताहरूको र्यालीको अवधारणा गत संस्करणमा पनि, गत वर्ष पनि आयोजना भएको थियो। त्यो दिन पनि तपाईँहरूलाई पक्कै पनि ताजा स्मरण छ होला। पब्लिक हाई स्कुल अथवा नगरपालिकाबाट सुरु भएर पब्लिक हाई स्कुल कार्यक्रम स्थल रहेको थियो त्यो बेलामा र त्यहाँनिर एकदमै बृहत रूपमा त्यति बेला पनि सहभागिता भएको थियो र आज पनि त्यही स्तरमा त्यत्तिकै सहभागितामा झन् बृहत सहभागिता रहेको छ। दर्शक महानुभावहरू, श्रमदाताहरूको र्याली, देश बनाउने हातहरू, देश बनाउने औजार सामग्रीहरू बोकेर मेयर हर्क साम्पाङज्यू आफैले पनि काँधमा त्यहाँ बेल्चा बोकिराख्नु भएको छ र यो र्याली सुरु भइसकेको छ। देशप्रेमीहरूको देश बनाउनुपर्छ भन्ने भावना बनेर अब देश फुटाउने होइन, देश बनाउने हो, देश जुटाउने हो, जुट्ने हो तपाईँ हामी। र देश श्रमदान गरेर नै, श्रमदाताहरूबाट नै, श्रमदानबाट नै बनाउनु पर्छ भन्ने यो भावना, यो अवधारणा अथवा यो कन्सेप्ट भनौँ न होइन, मेरो हर्क साम्पाङज्यूको त्यो अवधारणालाई साकार बनाउने अभियानमा जनता जुटिराख्नु भएको छ र आजको बृहत सहभागिता उपस्थिति छाता चोक आइपुग्यो यो र्याली। ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शक महानुभाव, श्रमदाताहरूको र्याली आज मेयर हर्क साम्पाङज्यूको साथमा कति जनता छन् भन्ने देखाउने एउटा चाहिँ यो अवसर पनि हो। अथवा उहाँको यो कन्सेप्टलाई, विकासको मोडललाई समर्थन गर्ने, श्रमदान अभियानलाई समर्थन गर्ने श्रमदाताहरू, जनताहरू के कति हुनुहुन्छ भन्ने यो अवसर हामीले त्यो पनि पाएका छौँ। आज पनि फेरि पनि भारतीय भूतपूर्व सैनिक सङ्घ नेपाल केन्द्रीय कार्यालय हो, भारतीय भूतपूर्व सैनिकहरूको पनि सहभागिता रहेको छ। ल हेर्नुहोस्, भूतपूर्व सैनिकहरू पनि आजको यो बृहत श्रमदाता अभियानमा, श्रमदाता र्यालीमा हुनुहुन्छ। यस्तो धेरै सहभागिता। मामा नमस्ते, जय श्रमदान है हजुर, जय श्रमदान। ल हेर्नुहोस्, नारा पनि लाग्दैछ यहाँ। हेलो हेलो, जय धरान, जय हर्क साम्पाङको नारा लागिरहेको छ। नमस्ते, नमस्कार। ल हेर्नुहोस् दर्शक महानुभाव, यति लामो र्याली अहिले माथि पुगिसक्यो, टेलिकम अफिस क्रस गरिसक्यो। म यहाँ छाता चोक यो नेपाल ब्याङ्क लिमिटेड अगाडिबाट खिचिरहेको छु। ठ्याक्कै यति लामो र्याली, कुनै पनि राजनीतिक दलहरू जसको नेता कार्यकर्ता वर्षौँदेखि इतिहास छ, सङ्गठन छ, ती सङ्गठनहरू, ती पार्टीहरू जत्तिकै भनौँ अथवा त्योभन्दा पनि बढी नै उपस्थिति आज हामीले देखिरहेका छौँ। यो श्रमदाताहरूको एकजना व्यक्ति जसले एउटा अवधारणा ल्याउनु भयो श्रमदान अभियान, त्यो अवधारणालाई अपनाउँदै, आत्मसात गर्दै, समर्थन गर्दै, जनाउँदै जनताहरू यसरी निस्किनु भएको छ स्वतः स्फूर्त रूपमा। उहाँको न सङ्गठन छ न पार्टी होइन, न त्यत्रो धेरै नेता कार्यकर्ताहरू छन्, र पनि एउटा व्यक्तिको अवधारणा संस्थागत हुँदै गएको हामीले देखिरहेका छौँ। श्रमदान अभियान, श्रमदान यो होइन, त्यो एउटा अवधारणा दर्शनको रूपमा देश अब श्रमदान गरेर नै बनाउने हो। देश विदेशी ऋणहरू अरबौँ डलर जनतालाई ऋण थोपरेर बनाउने होइन, जनताले पाखुरी चलाएर नै बनाउने हो देश भन्ने यो अवधारणाले मूर्त रूप यसरी लिइरहेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, र्याली त अझै पनि छ। आम्मामो, ल श्रमदानको पाराले पानी खायो साराले, पार्टीहरूको कारणले दुःख पाए साराले भन्ने नारा यहाँ गुन्जिरहेको छ। ल हेर्नुहोस्, यति धेरै विभिन्न टोल विकास संस्थाहरूको सहभागिता पनि रहेको छ। स्वतस्फूर्त रूपमा यी बाजेहरू उमेरका व्यक्तिहरूको यो सहभागिता आज एकदमै बृहत श्रमदाताहरूको र्याली, विभिन्न औजार सामग्री, निर्माण सामग्री, देश बनाउने औजारहरू, हातहरू एकजुट भएको दिन आज धरान स्थापना दिवसको अवसरमा आयोजित। ओहो, अझै र्याली त अझै सकिएको छैन। ल हेर्नुहोस्, आहा, मौलिक पहिरनमा पनि हुनुहुन्छ यहाँनिर। आहा, नमस्कार वीरेन दाई। ल बल्ल अहिले र्याली सकियो दर्शक महानुभावहरू। यहाँनिर अन्तिममा हो धरानको टिम छ र पछाडि नगर प्रहरीको गाडी, यहाँ कर्मचारीहरू पनि म देखिरहेको छु स्वास्थ्य महाशाखाबाट। नमस्ते, नमस्ते, ओहो ल नमस्कार। कृषि अरू अन्य प्रशासनका साथीहरू पनि हुनुहुन्छ, कर्मचारीहरू, नगर प्रहरीको गाडी। म फेरि अब अगाडिबाट यो दृश्य तपाईँहरूलाई जोड्नेछु। दर्शक महानुभावहरू, अहिले श्रमदाताहरूको बृहत र्याली सुम्निमा चोक धरान 13 मा आइपुगेको छ। यो डिआइजी चोक पनि भन्छ यो चोकलाई। एकदमै बृहत र्याली, बृहत सहभागिता, बृहत उपस्थिति, एकदमै उत्साहजनक रहेको छ दर्शक महानुभावहरू। श्रमदाताहरूको र्याली उपस्थिति एकदमै उत्साहजनक उपस्थिति सहभागिता दर्शक महानुभावहरू। यो उपस्थितिको बयान गरी साध्यै छैन श्रमदाताहरूको। ल हेर्नुहोस् त,
आयो गोर्खाली,
आए गोर्खाली, ल भोटो सैनिक, भारतीय भोटो सैनिक।
हामी चाहिँ व्यवस्था।
जय श्रमदान है, जय श्रमदान।
सबै साथीहरूले एकसाथ हामी आवाज उठाऊ, जय श्रमदान। म भन्छु हाम्रो अभियान, तपाईँले भन्नु हाम्रो अभियान श्रम अभियान जय